ल सबैलाई नमस्कार, शुभ बिहानी। अहिले म गलेङ नगरपालिका वार्ड नम्बर 7 मान्थुमका यज्ञ सापकोटाजीको जन्मघर यो भूगोलबाट सबैलाई शुभ बिहानी भन्न चाहेँ। यो ठाउँ म पहिलोचोटि आज आउने अवसर जुर्यो, यसको लागि म हाम्रो अहिलेका चल्ताफुर्ता पत्रकार भविष्य गैरेज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै पहलबाट यहाँ आउने अहिले जमर्को मिल्यो, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यस्तो आफू चाहिँ व्यस्त समयको बावजुद पनि मेरो लागि समय निकालेर यहाँसम्म आउने जुन माहौल क्रिएट गरिदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। यो ठाउँ यति सुन्दर, यति रमणीय ठाउँ रहेछ। यो तपाईँको चाहिँ एउटा हाम्रो स्याङ्जा जिल्लाको यो सुन्तलाको बगानले पनि अहिले चाहिँ नेपालको फलफुल, राष्ट्रिय फलफुल के हो त भन्दा एउटा सुन्तला भनेर चाहिँ चिनिएको छ। र सुन्तलाको नि पकेट कुन हो त भन्दा स्याङ्जा जिल्ला, त्यसमा पनि अझै विशेष गरेर यो सिरमसा उदयदेखि हेर्नुहोस् त यो गाउँ, उदयदेखिको अस्ताइसम्म यो गाउँ, सूर्यको किरण, यो चाहिँ यो भूगोल यति सुन्दर छ। यो चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ यो ठाउँमा चाहिँ एउटा चाहिँ फुटबल खेल्ने ग्राउन्ड यो ठाउँमा आएर यति उच्च ठाउँमा यति सुन्दर चारैतिर हिमाल पहाड र तराईको बेडलाई पनि यहाँबाट चाहिँ देखिने भूगोल रहेछ। यो ठाउँमा एकचोटि म त अहिलेसम्म आएको थिइनँ, पहिलोचोटि नै यात्रा गरेँ। अब हजुरहरू पनि ढिला नगरिकन यो ठाउँमा एकचोटि आएर यो ठाउँको अवलोकन गर्नुहोस्। यो ठाउँमा उत्पादन भएका अर्ग्यानिक सुन्तलाहरू चाहिँ यहाँ चाहिँ आएर चाहिँ खाने र यो ठाउँलाई चाहिँ माया गर्ने। जति आफ्नो गाउँ समाजलाई हामीले चाहिँ माया गर्छौँ त्यति नै यो ठाउँ माथि उठ्छ, यसको चाहिँ प्रचार प्रसार हुन्छ भन्ने कामना गर्छु। जो जसले यो ठाउँ छोडेर बसाइ सरेर अलिकति सम्म ठाउँमा जानुभएको छ, कहिले पनि नभुल्नु होला आफ्नो ठाउँलाई। यो चाहिँ भनेको जहिले पनि चाहिँ तपाईँको चाहिँ इन्डियनमा चाहिँ भन्छ हवेली भन्छ, यो हवेलीको रूपमा यसलाई चाहिँ संरक्षण गर्नु होला। नेपालीमा सङ्ग्रहालय, इन्डियनमा चाहिँ यसलाई चाहिँ हवेली भन्छ। यसलाई चाहिँ आफ्नो चाहिँ मिलाएर तपाईँ चाहिँ जुनसुकै काम गर्नको लागि पनि यति चाहिँ ऊ छ। यहाँ चाहिँ मैले थोरै देखेको बाटोघाटो पनि अब चाहिँ बन्ने क्रममै रहेछ। आइसकेको त कच्ची बाटो त छ, कच्ची बाटोबाटै आइयो, धेरै नै पिच भइसकेको छ। क्रमगत रूपमा यो पनि अब चाहिँ यसले पनि पूर्णता पाउँछ भन्ने मलाई आशा छ। राज्य दौरो हुँदाखेरि यी सबै बाटाहरू पक्कै पनि पिच हुन्छ। र यहाँ चाहिँ अलिकति थोरै तपाईँको चाहिँ यो बाँदरहरूको आतङ्क र पानीको सिँचाइको यहाँ केही अलिकति अभाव मैले चाहिँ महसुस गरेँ। राज्यले पनि यसमा पनि थोरै ध्यान दियोस्। समय सापेक्ष अनुसार घर एउटा नै किन नहोस्, तर त्यहाँ चाहिँ बाटो, बिजुली र पानी यी पूर्वाधार चाहिँ भित्रका पर्छ, यसलाई पनि जोड गरोस् भन्ने शुभकामना दिँदै यो ग्राउन्ड जिरो थुम्काबाट म भरत कँडेल बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।